हेलो हेलो, सबैमा नमस्कार। आज पनि मैले नयाँ भिडियो लिएर आएको छु। आज म जस्तै एकजना अशक्त भाइ, अस्ति नै पनि मैले भिडियो हालेको थिएँ, उहाँ भाइलाई मैले भेटेको छु। उहाँ भाइले मलाई फोनमा के भन्नुहुन्छ भने भित्रभित्र बस्दा बस्दै धेरै बोर हुन्छ दाइ भन्नुहुन्थ्यो। त्यही भएर मैले भाइलाई बोलाएको थिइनँ, म आउँछु भनेको, तर भाइ नै आउनुभएछ। मैले आधी बाटोमा भेटेको छु। अब भाइसँग म केही कुराकानी गर्छु अनि भाइ र म सँगै यताउति घुम्नेछौँ। हाम्रो भिडियो के कस्तो लाग्छ हजुरहरूले सेयर, लाइक र सब्सक्राइब गर्नु। अनि भाइ, भित्र बन्द कोठामा बस्नुको पीडाहरू के कस्तो हुन्छ त भाइ?
नराम्रो हुन्छ।
अघि बिहान मलाई फोन गरेर भन्नुभएको थियो नि, हो त्यो कुरा सबै भनिदिनुहोस् भाइ।
अब के भन्नु, अब घरमा बस्दा अब दिक्क हुन्छ, बसिरहेको होइन। अनि अब बाहिर जान पनि पाइँदैन। अनि मोबाइल चलाएर बस्छ। अब काम पनि हुँदैन। अनि
बाहिर निस्किँदा पनि अब के अरे यो खालको गाडीमा चाहिँ हजुरलाई पछाडिदेखि एकजना मान्छे चाहिन्छ।
अब आफूले कुदाउन सकिँदैन होइन, अब पीडा छ। कतिवटा मान्छेहरूले म पनि पीडा छ। म कहीँ जान पनि पाउँदिनँ होइन। तपाईँको जस्तै गाडी पाएँ भने म यो चोकमा घुमिराख्छु, पाउनु चाहिँ पऱ्यो।
जे भए पनि मेरो जस्तो गाडी हुँदाखेरि भित्र बन्द कोठामा थुनिनुभन्दा म बाहिरको संसार हेर्न चाहन्छु भन्न खोज्नुभएको। अब मेरो भिडियो हेर्नुहुनेहरूले जस्तै अब नि भाइको लागि भए पनि यस्तो गाडी हजुरहरूकोतिर कहीँ कतै कतै कसैको ठिक भएर रहेको छ भने जसै भए पनि दुई हात जोडेर बिन्ती गरेँ, सम्पर्क गरिदिनु होला। अनि म के भन्न चाहन्छु भने म भाइको लागि धेरै ठाउँमा फोन गरेर बुझ्दैछु यो गाडीको बारेमा। म के अरे प्रयास त गरिरहेको छु, अझै पनि गर्दैछु। हजुरहरूले पनि प्रयास गरिदिनु होला कहीँ कतै छ भने। अब हामी भाइसँग एकछिन घुमघाम गर्छौँ अनि फेरि कुराकानी गर्दै जोडिन्छौँ है त। अब भाइ र म चाहिँ पालेजुङ्गी मङ्गलबारे, भाइको घर चाहिँ पालेजुङ्गी हो। हामी चाहिँ भाइकै घरमा जाँदैछौँ। भाइले मलाई अस्तिदेखि फोन गरेर बोलाएको बोलाइ हुन्थ्यो। अब हामी घुम्दै घुम्दै जान्छौँ अनि उहाँ पुगेर हामी भाइको घर जान्छौँ अनि उहाँ पुगेर केही गफ गर्छौँ। हामी चाहिँ अब पालेजुङ्गी पुग्न लागेको छौँ भाइको घर। यस्तो हुनुको पीडा मलाई पनि थाहा हुन्छ। कोठा, अन्धकार कोठामा बस्नुको पीडा मलाई पनि राम्ररी थाहा हुन्छ। त्यही भएर आज म भाइसँग घुम्दैछु। भाइ निकै खुसी हुनुहुन्छ मसँग घुम्न पाउँदा। मलाई पनि थाहा हुन्छ एकान्त कोठा, सुनसान कोठा, अन्धकार कोठामा बस्नुको पीडा मलाई पनि थाहा हुन्छ। म पनि त्यो पीडाहरू भोगेर आएको छु। हाम्रो भिडियो हेर्दै जानु होला। अब भाइको घर हामी पुग्न लाग्यौँ, हेरिदिँदै गर्नु होला हाम्रो भिडियो है त। फाइनली हामी चाहिँ अब पालेजुङ्गी आइपुग्यो। अब भाइको घर पनि जाँदैछौँ हामी। अब यहाँदेखि अलिकति बाँकी छ भाइको घर। हेर्दै गर्नु होला हाम्रो भिडियो। पालेजुङ्गी बल्ल बल्ल भाइको घर आइपुग्यो। अब भाइसँग एउटा सानो गफ छ।
भाइसँग म केही कुराहरू सोध्छु, हेर्दै गर्नु हाम्रो भिडियो। अब भाइलाई म के कुरा सोध्छु भने, भाइ एक्लै यहाँ हजुर बस्दा चाहिँ हजुरलाई कस्तो खालको अनुभव हुन्थ्यो, कतिको बोर लाग्थ्यो भनिदिनु पऱ्यो भाइ।
ठिक ठिकै हुन्थ्यो न त, घुम्न पाइने हुन्छ, हिँड्न पाइने हुन्छ होइन। अनि घरमा बस्दा चाहिँ साह्रै दिक्क लाग्थ्यो।
अनि घरमा अनि घरमा बस्दाखेरि हजुर के गर्दै बस्नुहुन्थ्यो दिनभरि?
मोबाइल चलाउँदै बस्छु, त्यही त।
अनि तपाईँले के अरे युट्युब हेरेर केही कुरा पनि सिकेको छु भन्नुहुन्छ नि,
केही न केही बनाउने होइन, अब केही न जान्ने कुराहरू
के के जान्नुभएको छ त्यो पनि भन्नु पऱ्यो।
के के भन्दा भन्ने अब यस्तो के के कुराहरू
मोबाइल भयो, घडी बनाउन सिक्नुभएको छ भन्नुभएको होइन त?
त्यो बनाउने भनेर भन्दैछु।
त्यो सिक्नु हुँदैछ।
तयारी पनि गर्छु।
दिनभरि एक्लो कोठामा बसेर हजुरले केही टाइम पास नभएर युट्युबमा हेरेर त्यो सिक्नुभएको।
टाइम पास नभएर
हजुरलाई बाहिर निस्केर घुम्नु धेरै मन छ।
घुम्न गर्ने छ मन छ।
हजुरले यस्तो गाडी भन्दा यस्तो गाडी हुँदा चाहिँ हजुरलाई धेरै सहज हुन्छ होइन त?
सहयोग पनि हुन्छ, राम्रो पनि हुन्छ।
भित्र अन्धकार कोठामा बस्नुभन्दा बाहिर केही कुराहरू सिकौँ भन्ने हजुरलाई धेरै मन छ होइन त? भित्र बस्दा बस्दा एकदम हजुरको दिमागमा बोर भइसकेको छ,
बोर हुन्छ दिमागमा एउटै कुरा मात्र कसरी भित्र बस्नु भनेर।
त्यही मात्रै आउँछ। कति भित्र बस्नु जाउँ भने कसले लाने।
अलिकति म भाइहरूसँग होइन निस्किन्छु,
हजुर हजुर हजुर
कमेडी कुराहरू गर्छु होइन, हँसाउने कुराहरू गर्छु।
हजुर हजुर हजुर
त्यो अस्ति लाग्दाखेरि होइन, अब यसरी त हुँदैन नि त,
हजुर हजुर।
बाहिर त घुम्नु पऱ्यो।
बाहिर तपाईँलाई पनि त हेर्नु मन छ नि, कतिहरू हेर्नु मन छ। मलाई पनि पहिले पहिले त्यस्तै हुन्थ्यो। जब मैले यो गाडी पाएँ त्यहाँदेखि म बाहिर घुमेर केही कुराहरू जानेको हुँ। भाइलाई पनि हजुरहरूले यो भिडियो जहाँ जहाँदेखि हेर्नुहुँदैछ धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यो गाडी कहीँ कतै छ भने हामीलाई सम्पर्क गरिदिनु होला, हाम्रो भिडियो हेर्दै गर्नु होला है। अनि टोइलेट दिसा पिसा चाहिँ भाइ आफै जानुहुन्छ कि को मार्फत जानुहुन्छ?
आफै त जाँदैन,
आफै जानुहुन्छ?
जाँदैन, बाबाले मम्मीले गरिदिनुहुन्छ।
ए,
अन्त अरू काम आफै म गर्छु
अरू भन्नाले के के गर्नुहुन्छ?
सबै, ओछ्यान मिलाउने
ओछ्यान मिलाउने, अरू दाँत मोल्ने, मुख धुने, नुहाइधुवाइ गर्ने,
अनि मुख धुने, नुहाउने सबै चिज आफै गर्छु।
ए सबै आफै गर्नुहुन्छ। ए त्यसो भए आफ्नो सरसफाइ अब आफै गर्नुहुन्छ, टोइलेट चाहिँ जानु सक्नुहुन्न।
सक्दिनँ।
मेरो भिडियो हेर्ने जतिलाई म के भन्न चाहन्छु भने, म जस्तो अशक्त व्यक्तिलाई सहयोग गर्दैछु। हजुरहरूले पनि धेरैभन्दा धेरै सेयर गरेर, धेरै धेरै लाइक गरेर, एउटा सब्सक्राइब गरेर धेरैभन्दा धेरै सपोर्ट गर्नुहोला। यो भाइको लागि जसै अब पनि जे गरेर भए पनि मैले यस्तो गाडी दिलाउनु छ। म जस्तो अशक्त मान्छेले त मैले यस्तो अशक्त मान्छेलाई सहयोग गर्दैछु भने हजुरहरूले त पक्कै सहयोग गर्नुहुन्छ भन्ने आशा राखेको छु। जसरी पनि सहयोग गर्नुहोला। मेरो भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। आजलाई यति नै भन्दै म नेक्स्ट भिडियो ल्याउनेछु भन्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु है त। Bye bye.